हेलो गाइज, नमस्ते एन्ड welcome. म तपाईहरुको साथी कृष्ण साखी 123। अहिले म यहाँ मध्य नेपाल नगरपालिका वडा नम्बर 2 स्थित सोती पसल भन्ने ठाउँमा छु।
ठिक
यहाँ हिँड्दै गर्ने क्रममा एकजना गोर्खातिरबाट आउनुभएको एकजना दिदी भेट्नुभयो। उहाँले यसरी अमिलो लिएर आएर बेच्दै गर्नुभएको छ। उहाँले यो अमिलो अब असली हो या नक्कली हो त्यो भन्ने थाहा भएन, तर उहाँले भन्दै हुनुहुन्छ कि कागती जिमेरको कागती र निबुवाको अमिलो भनेर भन्नुभएको छ। उहाँले चाहिँ यसरी जर्किनमा बोकेर आउनुभएको छ। उहाँको घर गोर्खा बताउनुहुन्छ उहाँले। मानाको कसरी हेर दिदी भन्नु त, भन्नु न, लाज नमानिकन भन्नु न, किन अघि
भन्दिनँ म त। ए उ जानु।
साँच्ची भन्नु न, किन लजाउनु भएको?
ए लात्न साथ।
दाइ तपाईँले कति माना किन्नुभयो अमिलो? कति माना किन्नुभयो?
जति चाहियो त्यति किन्ने,
साँच्ची कस्तो भन्नु न, कति किन्नुभयो?
अनि जति चाहियो त्यति।
उहाँले अहिले भर्खरै उहाँ दिदीसँग अमिलो लिनुभएको छ होइन, तर अमिलो के को हो भन्ने कुरा त थाहा छैन। यसरी चाहिँ गाउँ गाउँमा अमिलो बेच्दै आउनुभएको छ होइन। तपाईँहरूको घरतिर पनि यसरी अमिलो बेच्दै आउनुहुन्छ भने उहाँलाई चिनिराख्नु ल। उहाँले कागती र निबुवाको अमिलो लिएर आएको छु भन्नुभएको छ। मेरो अगाडि चाखेर पनि देखाउनु भयो, अमिलो राम्रै छ, ठिकै छ, तर उहाँ अलिकति लजाउनु भयो बोल्नलाई, तर खासै केही छैन। यस्तै सानो एउटा भिडियो खिच्न मन लाग्यो उहाँ बाजेले सोती पसल। अब भन्नु ल, एउटा के खाजा घर हो यो। खाजा घरको बाजेले अमिलो चाहिँ एक माना किन्नुभयो मेरो आँखा अगाडि, तर भन्न चाहिँ भन्नु भएन, 200 रुपियाँ भन्नुभयो उहाँले मानाको, पैसा पनि दिनुभयो यसरी 200 रुपियाँ माना। दिदी अरू केही छ भन्नुपर्ने भन्नु न, नलजाइकन भन्नु हौ।
नकराउन है।
ल ल हस् त, तपाईँको घरतिर आउनुभयो भने कमेन्ट गर्नु ल गाइज।